नमस्कार, नेपाल टाइम्समा स्वागत छ। भारतको दक्षिणमा रहेको कर्नाटक राज्यमा गत साता भएको विधानसभा निर्वाचनमा विपक्षी कंग्रेस पार्टीले कुल 224 सीट भएको विधानसभा सरकार बनाउन सम्मानजनक 135 सीटका साथ शानदार बहुमत हासिल गरेको छ। अघिल्लो चुनावको तुलनामा उसलाई 55 सीटको फाइदा हुँदा सत्तारूढ दल भारतीय जनता पार्टी भने सीट संख्या घटाएर 66मा सीमित भएको छ। अर्थात् भाजपाले अघिल्लो चुनावको तुलनामा उसले 38 सीट गुमाएको छ। पछिल्लो 9 वर्षदेखि केन्द्रको सत्ता रहेको भाजपा कर्नाटकमा चुनाव जित्न प्रधानमन्त्री नरेन्द्र मोदीले कुनै कसर बाँकी नै नराखे पनि मोदीको कोसिस असफल भएसँगै कर्नाटकमा जितसँगै भाजपा विरोधी खेमाको नेतृत्वमा कंग्रेसको दावी थप मजबुत बनेको छ। यो हार प्रधानमन्त्री नरेन्द्र मोदीकै हार भएको विश्लेषण गर्न थालिएको छ। कर्नाटकको नतिजापछि 2024मा अर्को कार्यकालको सपना बुनिरहेका मोदीको लोकप्रियता कम भएको टिप्पणी समेत गरिएको छ। भारतको कर्नाटक देशको आर्थिक केन्द्र मध्येको एक हो। त्यहाँको नेतृत्व गतिशील व्यक्तिको हातमा हुनुपर्ने हो। तर प्रधानमन्त्री मोदीको क्रेज कर्नाटकमा पनि चलिहाल्नेछ भन्ने रणनीतिका साथ भाजपाले बासवराज बोम्मई जस्ता जनआकर्षण नभएका नेतालाई मुख्यमन्त्री बनाउनु नै भाजपाको भूल भएको भाजपाका नेताहरूले नै विश्लेषण गर्न थालेका छन्। कर्नाटकमा परम्परागत रूपमा जेडीएसलाई मत दिँदै आएका कर्नाटकवासीहरूले यसपालि भाजपालाई हराउन सक्ने शक्ति कंग्रेस नै भएको निष्कर्ष निकाल्दै उसैलाई आफ्नो भोट दिएकाले लगभग 82% मुसलमानले कंग्रेसलाई पत्याएको आँकडा सार्वजनिक गरिएको छ। कंग्रेसले कर्नाटकका मतदातालाई विभिन्न कल्याणकारी योजनाहरूको प्रतिबद्धता व्यक्त गरेकाले लाभ उठाउन सकेको पनि चर्चा थालिएको छ। तर भाजपाले भने त्यहाँ हिन्दू कार्ड प्रयोग गरेको थियो, जसले पूरा मुस्लिम समुदाय भाजपाबाट चिडिएको भारतीय सञ्चार माध्यमहरूले लेखेका छन्। अर्कातर्फ गृहज्योति योजना अन्तर्गत सबै घरमा मासिक 200 युनिटसम्मको बिजुली निशुल्क गराइने, गृहलक्ष्मी योजना अन्तर्गत सबै घरका मुख्य महिलालाई मासिक 2000 भारु दिइने, उचित प्रयाण योजना अन्तर्गत कर्नाटकभरि सबै महिलालाई बसमा निशुल्क यात्राको अवसर दिने लगायतका कार्यक्रम कंग्रेसले आफ्नो घोषणा पत्रमा राखेकाले पनि महिला मतदातालाई कंग्रेसप्रति प्रबल रूपमा आकर्षित गर्न सफल भएको आंकलन गरिएको छ। कंग्रेसका वरिष्ठ नेता राहुल गान्धीले गरेको भारत जोडे यात्राको सकारात्मक असर पनि पार्टीलाई परेको देखिएको छ। हिजो शनिबार मतगणना हुँदै गर्दा पार्टीका संचार प्रमुख जयराम रमेशले पदयात्राका क्रममा समेटिएका 20वटा विधानसभा सीटमा कंग्रेस अग्रस्थानमा रहेको विश्लेषण प्रस्तुत गरेका थिए। यात्राका क्रममा कर्नाटकमा मात्र गान्धीले लगभग 22 दिन बिताएको र त्यसको सुखद परिणाम अहिले प्राप्त गरेको बताइएको छ। भाजपाका विधायकहरू भ्रष्टाचार काण्डमा मुछिएकाले पनि मतदाताहरू व्यापक रूपमा असन्तुष्ट देखिएको प्रश्न भएको छ। जीएच तिप्पा रेड्डीलाई विभिन्न निर्माण तथा विकास परियोजनाका लागि आफूले 90 लाख भारु घुस खुवाएको भनी ठेकेदार मञ्जुनाथले लगाएको आरोप, राज्यका 13,000 भन्दा बढी विद्यालयको प्रतिनिधित्व गर्ने दुईवटा संगठनले मान्यता प्राप्त गर्नका लागि शिक्षा विभागलाई घुस खुवाउनु परेको भनी प्रधानमन्त्री मोदी समक्ष लगाएको गुहार तथा भ्रष्टाचार निरोधी निकाय लोकायुक्तले भाजपाका विधायक मदल विरूपाक्षको घरबाट 6 करोड भारु नगद र उनका छोरा प्रशान्तको कार्यालयबाट 1.75 करोड भारु बरामद गरेको, हिजाब, हलाल गरिएको मासु, लव जिहाद, मुसलमानहरूको आर्थिक बहिष्करण लगायतका विषयलाई भाजपाले आक्रामक रूपमा उठाएका लगायतका काण्डहरूले मतदाताहरू असन्तुष्ट भएका हुन्। अझ कर्नाटक राज्यमा भाजपालाई शून्यको स्थितिबाट अहिलेसम्म ल्याइ पुर्याएका पूर्व मुख्यमन्त्री बीएस येदियुरप्पालाई सीमान्तकृत गरिएकाले पनि राज्यको सबैभन्दा ठूलो लिंगायत समुदायका येदियुरप्पालाई यसरी किनाराकृत गरिँदा त्यस समुदायका मतदाताहरू भाजपाप्रति रुष्ट भएका हुन्। यस्तै यसै वर्ष राजस्थान, मध्य प्रदेश, छत्तीसगढ र तेलंगानामा पनि विधानसभा निर्वाचन हुन गइरहेको छ। राजस्थान र छत्तीसगढमा कंग्रेसको सरकार छ अनि कर्नाटकमा प्राप्त सकारात्मक परिणामले कंग्रेसलाई ठूलो हौसला दिएको छ। यी चार राज्यहरूमा कंग्रेसले थप राम्रो प्रदर्शन गर्न सकेमा लोकसभा निर्वाचनमा उसले भाजपालाई गतिलै चुनौती दिन सक्छ। यस निर्वाचनले सन् 2024मा हुने लोकसभा निर्वाचनको परिणाममा असर पार्न सक्छ। 2024मा राहुललाई अहिलेका विपक्षी पार्टीहरूले अघि सार्ने तयारी गरिरहेका छन्। उनीहरूको योजनालाई यो जितले थप बल प्रदान गरेको छ।
हाल बढ्दो महँगी, भ्रष्टाचार र बेरोजगारीको समस्याबाट आक्रान्त भएका कर्नाटकका मतदाताहरूको मन कंग्रेसले भने विकास तथा कल्याणकारी योजनाको घोषणा मार्फत जित्न सफल भएसँगै अब ती समस्या समाधान गर्ने जिम्मेवारी पनि कंग्रेसको काँधमा आइपरेको छ। अबको एक वर्ष लोकसभाको निर्वाचनसम्म त्यहाँ कंग्रेस सरकारले गर्ने कामको समीक्षा समेत लोकसभा निर्वाचनमा देखिनेछ। सन् 2018 को चुनावमा 36.2% भोट ल्याएको भाजपाले यसपालि 35.8% मत ल्याएको छ, जुन जम्मा 0.4% को कम हो। अर्थात् अघिल्लो चुनावको तुलनामा कंग्रेसले जेडीएसको सबै अनि भाजपाको थोरै मात्र भोट आफूतर्फ तान्न सफलता पाएको छ। तर दक्षिण भन्दा पनि उत्तर भारतका लोकसभा सीटले देशको राजनीति निर्धारण गर्ने गर्दछ। उत्तर प्रदेशमा भएका स्थानीय निर्वाचनमा भाजपाले प्रचण्ड बहुमत हासिल गरेबाट यस क्षेत्रमा उसको पकड अझै पनि बलियो रहेको र मोदी युगको अहिले नै असम्भव रहेको भाजपा नेताहरूले दावी गर्दै आएका छन्। त्यसैले आगामी लोकसभा निर्वाचनको प्रतिस्पर्धा रोचक हुने देखिए तापनि विपक्षी गठबन्धनलाई मोदी सरकारको बहिर्गमन गराउन धेरै नै मेहनत गर्नुपर्ने स्थिति रहेको विश्लेषण गर्न थालिएको छ। यद्यपि अहिले अझ परिपक्व भएका राहुलले बीजेपीको गढ भत्काउनलाई मोदीको लोकप्रियता कम र राहुलको लोकप्रियता बढ्दै गएको विश्लेषण गरिएको छ। कर्नाटकमा भाजपाको पराजयले प्रधानमन्त्री नरेन्द्र मोदीलाई परेको प्रभाव र अबको लोकसभा निर्वाचनमा राहुलले मोदीलाई दिन सक्ने टक्करबारे तपाईका विचारहरू अवश्य व्यक्त गर्नुहोला।